बालेन शाहको कथा साँच्चै अचम्मको छ, हैन त? एक स्वतन्त्र उम्मेद्वार जसले नेपालको स्थापित राजनीतिलाई नै हल्लाइदिए र काठमाडौँको मेयर बने। तर के यो साँच्चै कुनै चमत्कार थियो? अहँ, थिएन। यो त एउटा एकदमै सोचेर सम्झेर बनाइएको योजना थियो। आउनुहोस्, आजको यो विश्लेषणमा हामी उनको जित पछाडिको त्यही गोप्य फर्मुला के रहेछ भनेर खोतल्ने प्रयास गरौँ।
यो कथा सुरु हुन्छ 2017 सालबाट। सोच्नुहोस् त, त्यति बेला उनी थिए एक 26 वर्षका इन्जिनियरिङका विद्यार्थी अनि एक ऱ्यापर। उनले फेसबुकमा लेखे, "आज मैले भोट गरिनँ, अर्को पटक आफैलाई भोट गर्नेछु।" त्यो बेला धेरैले यसलाई एउटा ठट्टा हो भनेर उडाइदिए। तर कसलाई के थाहा थियो र 5 वर्षपछि यही एउटा वाक्यले इतिहास रच्दैछ भनेर।
अनि साँच्चै इतिहास रचियो पनि। 2022को चुनाव आयो र नतिजा के भयो? उनले पाए पुरै 61,767 भोट। सोच्नुहोस् त, एक स्वतन्त्र उम्मेद्वारका लागि यो जित कुनै कल्पनाभन्दा बाहिरको कुरा थियो। जुन कुरालाई एक समयमा मजाक ठानिएको थियो नि, आज त्यही कुरा यथार्थ बनेर सबैको अगाडि उभिएको थियो।
तर यहाँ एउटा ठूलो प्रश्न खडा हुन्छ। कसरी? कुनै राजनीतिक संगठन छैन, पछाडि कार्यकर्ताको फौज छैन, यस्तो अवस्थामा एकजना व्यक्तिले मात्रै यति ठूलो, यति आश्चर्यजनक जित कसरी निकाल्न सक्छ? उनको रणनीति आखिर थियो तरी के? ल, अब यसैलाई अलि गहिराईमा गएर बुझौँ है त।
हेर्नुहोस्, बालेनको जित कुनै राजनीतिक एक्सिडेन्ट थिएन। यो त एउटा एकदमै होसियारीपूर्वक, योजनाबद्ध तरिकाले चलाइएको अभियानको नतिजा थियो। यसलाई कसरी बुझ्न सकिन्छ भने, जसरी कुनै कम्पनीले एउटा नयाँ प्रडक्टलाई बजारमा लन्च गर्छ नि, ठिक त्यस्तै। यो एउटा नयाँ खालको मार्केटिङ फर्मुलाको सफल परीक्षण थियो राजनीतिमा।
उनको सबैभन्दा पहिलो र चतुर चाल के थियो थाहा छ? समयको सही उपयोग, जसलाई अर्ली मुभर एडभान्टेज पनि भनिन्छ। जुन बेला ठूला ठूला दलहरू लौ अब उम्मेद्वार कसलाई बनाउने होला भनेर मिटिङमै व्यस्त थिए, बालेनले त चुनावभन्दा करिब 4-5 महिना अगाडि नै म उठ्छु भनेर घोषणा गरिसकेका थिए। अब यसले के भयो? उनले प्रचार प्रसार गर्न र चर्चामा आउन अरूले भन्दा कैयौँ गुणा बढी समय पाए।
यहाँनिर दुईवटा मोडल देखिन्छ। एकातिर थिए पुराना दलहरू, जो ठूला ठूला र्याली गर्ने, कार्यकर्तामा भर पर्ने पुरानै शैलीमा थिए। अर्कोतिर बालेनको अभियान एकदमै फरक थियो। उनको शैली कस्तो थियो भने पहिले मानिसहरूको मन र मस्तिष्कमा आफ्नो लागि एउटा ठाउँ बनाउने, एउटा विश्वास जगाउने अनि मात्रै भोट माग्ने। ठिक त्यही प्रडक्ट मार्केटिङको जस्तै स्ट्र्याटेजी। अब आउँछ उनको फर्मुलाको सबैभन्दा महत्त्वपूर्ण हिस्सा, बालेन ब्रान्डको निर्माण। हो, उनले आफूलाई एउटा ब्रान्डको रूपमा स्थापित गरे, त्यो पनि एकदमै चलाखीपूर्वक।
एकछिन आँखा चिम्लेर बालेनलाई सम्झिँदा दिमागमा के आउँछ? पक्कै पनि कालो चस्मा, दारी अनि सुटमाथि टी-सर्ट लगाएको एउटा इमेज आउँछ होला, होइन? यही त थियो उनको भिजुअल आइडेन्टिटी। यति बलियो कि मान्छेहरूले उनले लगाएको जस्तो चस्मालाई बालेन चस्मा नै भन्न थाले।
अनि अर्को गजबको कुरा के थियो भने उनले आफ्नो दुई फरक पहिचानलाई एकदमै राम्रोसँग मिसाए। एकातिर उनी थिए एक स्ट्रक्चरल इन्जिनियर, जसले विकास, तर्क र समस्याको समाधानको कुरा गर्थे। अर्कोतिर उनी थिए एक ऱ्यापर, जसले समाज, संस्कृति र आम मान्छेको आवाज उठाउँथे। यो कम्बिनेसनले उनलाई एउटा यस्तो व्यक्तित्व दियो जो बौद्धिक पनि थियो र जनतासँग जोडिएको पनि।
आफ्नो विशेषज्ञता र आत्मविश्वास त उनी आफ्नै शब्दहरूबाटै प्रष्ट पार्थे। जस्तै उनले एक अन्तर्वार्तामा भनेका थिए, "मैले तपाईँलाई घरमा बिम र पिलर किन प्रयोग हुन्छ भनेर बुझाउन सकिनँ भने मेरो इन्जिनियरिङ डिग्री काम छैन।" हेर्नुहोस् त, कति सरल तर कति शक्तिशाली भनाइ। यसले उनलाई एक समाधान दिन सक्ने नेताको रूपमा स्थापित गर्यो।
ल, ब्रान्ड त बन्यो, तर त्यो ब्रान्डलाई आम मानिससम्म पुर्याउन उनले के कस्ता स्मार्ट रणनीतिहरू अपनाए त? अब त्यतातिर लागौँ। उम्मेदवारी घोषणा गरेपछि त उनी मिडियामा जताततै छाए। मतलब जहाँ हेऱ्यो त्यहीँ बालेन। पोडकास्ट, टिभी अन्तर्वार्ता, रियालिटी सो, कमेडी सो, कुनै पनि प्लेटफर्म बाँकी राखेनन्। यसले के भयो भने समाजको हरेक तब्का र उमेर समूहसम्म उनको कुरा पुग्यो। अनि उनको अभियानको अर्को सबैभन्दा शक्तिशाली पक्ष के थियो भने उनी एकदमै अनुशासित थिए। उनले कहिल्यै पनि कुनै पनि अवस्थामा आफ्ना प्रतिस्पर्धीहरूलाई गाली गरेनन्, आलोचना गरेनन्। उनको एउटै फोकस थियो, समाधान। म के गर्न सक्छु भन्ने कुरामा मात्रै उनी केन्द्रित रहे। यसले उनलाई अरूभन्दा धेरै परिपक्व र गम्भीर देखायो।
यो कुराको एउटा उत्कृष्ट उदाहरण छ।
जब एक प्रतिस्पर्धीले उनको लगातार आलोचना गरिरहेका थिए, उनले के भने थाहा छ? उहाँले त 70 वर्षभन्दा माथिको उमेर समूह जसले मलाई चिन्दैनथे, उहाँहरूलाई मेरो नाम चिनाउन मद्दत गर्नुभयो, त्यसको लागि धन्यवाद। कस्तो चलाकी! उनले अरूको आक्रमणलाई नै आफ्नो प्रचारको हतियार बनाइदिए।
अर्को एउटा महत्त्वपूर्ण रणनीति थियो, म होइन हामी भन्ने। उनले कहिले म एक्लै सब गर्छु भनेनन्, बरु बारम्बार के भन्थे भने, मेरो पछाडि 30-35 वर्ष अनुभव भएका विज्ञहरूको एउटा टिम छ। हामीले स्वास्थ्य क्षेत्रका लागि यस्तो रोडम्याप बनाएका छौँ। यसले के सन्देश गयो भने, यो मान्छे अनुभवहीन भए पनि उसको पछाडि एउटा बलियो टिम छ, ऊ पुरै तयारीका साथ आएको छ। यसले जनतामा ठूलो विश्वास जगायो।
अब आउँछ उनको जितको सायद सबैभन्दा निर्णायक तत्त्व। त्यो हो त्यसबेलाको राजनीतिक वातावरण र जनताको निराशा।
त्यो समय कस्तो थियो भने मानिसहरू पुराना राजनैतिक दलहरू र तिनका नेताहरूसँग एकदमै निराश भइसकेका थिए। भ्रष्टाचार, काम नहुने, खोक्रा वाचाहरू, यी सबै कुराले आम मानिस वाक्कदिक्क थिए। सामाजिक सञ्जालमा नो not again जस्ता अभियानहरू वारवार्ती चलिरहेका थिए। मान्छेहरू एउटा नयाँ, एउटा वास्तविक विकल्प खोजिरहेका थिए।
हो, यही माहौललाई बालेनले एकदमै राम्रोसँग बुझे र उनले एउटा यस्तो निर्णय लिए जुन उनको लागि मास्टर स्ट्रोक साबित भयो। कुनै पार्टीबाट होइन, स्वतन्त्र उठ्ने निर्णय। यसले के गर्यो भने उनलाई सबै पुराना दलहरूको ऐतिहासिक बोझबाट मुक्त बनाइदियो। उनी एउटा क्लिन स्लेट बनेर आए जसमाथि कुनै दाग थिएन र सबै निराश मतदाताहरूको साझा उम्मेद्वार बन्न सफल भए।
उनको चलाखी उनको अभियानको गीत चमेलीमा पनि देखिन्छ। त्यो गीतलाई ध्यान दिएर सुन्दा त्यसको संरचना नै गजबको छ। गीतको पहिलो भागमा पुरानो लोकभाका छ, जसले अलि पाको उमेरका मानिसहरूलाई आकर्षित गर्यो। अनि ठ्याक्कै बीचमा आउँछ उनको ऱ्याप, जसले युवाहरूलाई यो भ्रष्ट प्रणाली विरुद्ध आवाज उठाउन प्रेरित गर्यो। एउटै गीत, तर दुई फरक पुस्तालाई एकैसाथ सम्बोधन।
अनि उनको चुनाव चिन्ह लौरोको ब्रान्डिङ, त्यो त झनै प्रभावकारी थियो। कति सरल तर कति शक्तिशाली। बुढाबुढीलाई टेक्ने लौरो, भ्रष्टाचारीलाई सेक्ने लौरो जस्ता नाराहरू रातारात भाइरल भए। यो लौरोले एकातिर सहाराको प्रतीकको काम गर्यो, अर्कोतिर विद्रोहको। अनि सोसियल मिडिया इन्फ्लुएन्सरहरू र अरू गीतहरूले गर्दा त यो आफैमा एउटा आन्दोलन जस्तै बन्यो।
त यी सबै टुक्राहरूलाई जोड्दा बालेनको जितको एउटा स्पष्ट चित्र बन्छ। तर अब प्रश्न उठ्छ, मेयर त बने, अबको बाटो के? के यही फर्मुलाले उनको अगाडिको राजनीतिक यात्रामा पनि काम गर्ला?
एकचोटि फेरि सरर हेरौँ है त। उनको जितको फर्मुलाका चार मुख्य आधारहरू के के रहेछन्? पहिलो, एउटा बलियो र अद्वितीय ब्रान्ड, इन्जिनियर र ऱ्यापरको मिश्रण। दोस्रो, आधुनिक उत्पादन लन्च गरे जस्तो मार्केटिङ। तेस्रो, सधैँ सकारात्मक र समाधानमा केन्द्रित सन्देश। र चौथो, आफूलाई पुराना दलहरूको विकल्प, एक स्वतन्त्र उम्मेद्वारको रूपमा स्थापित गर्नु।
र अब उनले आफ्नो राजनैतिक यात्रालाई अर्को तहमा पुर्याउने सङ्केत दिइसकेका छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीका लागि प्रस्तावित उम्मेद्वार हुन्।
अब यहाँनिर एउटा निकै महत्त्वपूर्ण र रोचक प्रश्न खडा हुन्छ। जुन फर्मुलाले उनलाई काठमाडौँको मेयर बनायो, कि त्यही फर्मुलाले अब उनलाई देशको प्रधानमन्त्रीको कुर्सीसम्म पुर्याउन सक्ला त? यो कथाको अर्को अध्याय अब झनै हेर्न लायक हुनेछ।